म तपाईहरुलाई देखाउँदैछु कि जानकी मन्दिरबाट है रामानन्द चोक कसरी जाने अथवा त्यो रामानन्द चोकबाट जानकी मन्दिर कसरी आउने है, यो तपाईले देखिराख्नु भएको छ है।
अब यहीँबाट थियो है म। यहाँ हेर्न सक्नुहुन्छ है।
यो पुरै यो जानकी मन्दिरको छेउछेउको दृश्य है।
म ठोकिन्छ यार।
अनि तपाईहरुलाई आज एउटा कुरा भन्दम कि यो आज हाम्रा तराईतिर है त्यो आज चैती छठ भन्छ है। चैती छठ जुन चाहिँ थोरै मान्छेहरूले तपाईहरुले भिडियोमा देखिराख्नु भएको छ, जुन चाहिँ थोरै थोरै मान्छेहरूले मनाउँछन् चैती छठ है, तपाईले देखिराख्नु भएको छ है।
आज यहाँ कुन छठको व्रत रहेछ ऊ
प्लिज भिडियो सुरु गर्नुभन्दा पहिला प्लिज मेरो च्यानलमा नयाँ हो भने प्लिज सब्सक्राइब गर्नुहोला है। आज म तपाईहरुलाई देखाउने है यो यहाँदेखि यो जुन जानकी मन्दिरको छेउ त्यो लेक छ नि, तालदेखि है त्यो कसरी है कसरी जाने त्यो रामानन्द चोकबाट अथवा रामानन्द चोकबाट कसरी आउने त्यो जनकपुर जानकी मन्दिर है। अरूहरूलाई है सबैलाई त थाहा, कुनै कुनै मान्छेहरू नयाँ हुन्छ नि त, कुनै कुनै मान्छेहरूलाई थाहा हुँदैन नि है कुन बाटो जाने है, कहाँ जाने है, जनकपुर जानकी मन्दिर कसरी जाने त्यो बारेमा थाहा हुँदैन नि त।
गाह्रो
अनि तपाईहरुमा देखाउँदैछु है यो कसरी जाने है। यो तपाईले देखिराख्नु भएको छ है, यो पुरै तालदेखि है, तालदेखि दुईटा बाटो निस्के है, एउटा यो बाटो हो अनि एउटा यो छेउको बाटो थियो है। यो पुरै यो छेउको बाटो सर्टकट थियो है। म तपाईलाई पुरै हाइवे देखाउँदैछु है, जुन चाहिँ सजिलो सबैजनालाई सजिलो हुन्छ है। तपाईले देखिराख्नु भएको छ। प्लिज मेरो च्यानलमा नयाँ हो भने प्लिज सब्सक्राइब गरिदिनु होला है। अनि म तपाईहरुलाई लगिरहेको छु जानकी मन्दिर, जुन चाहिँ है जानकी हस्पिटल है, त्यो सबै त्यो थोक त्यही बाटोमा आउँछ है। त्यहाँदेखि अनि
तपाईहरू
मेरो च्यानलमा है, मेरो भिडियोहरू कस्तो लाग्छ तपाईलाई प्लिज कमेन्ट गर्नु।
यो आउने बेलामा
भिडियो गरिनँ है, जाने बेलामा भिडियो चाहिँ गरिरहेको छु म है, जाने हो भन्नु होला है। अनि जाम हामी। अनि यताबाट है तपाईले पुरै देख्नुहुन्छ है, यो बाटो छ नि, यताबाट अब हामी यतापट्टि मुर्ने है, यो दाहिनेपट्टि सायद हो त्यो मधेस प्रदेशको त्यो मधेस प्रादेशिक त्यो हस्पिटल छ नि है, विज्ञापन हस्पिटल, त्यहाँबाट सिधै हामी, सरी है त्यसको लागि म नाम पढ्न सकिनँ है।
यो है मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान, मधेस अस्पताल हेर्न सक्नुहुन्छ। यहाँबाट पुरै सिधै जाने हो है। यहाँबाट सिधा होइन, यता मुड्नुपर्छ है। यता लेफ्ट साइडमा जानुपर्छ है, लेफ्ट साइडमा यतापट्टि
अनि त्यहाँबाट है सिधै हामी जाने है, सिधै जाँदा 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 पनि है, सिधै जाँदा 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 त्यो साइडमा तपाईले देखिराख्नु भएको छ है, त्यो हामी अब अगाडि गएर त्यो यता बाहिनेपट्टि है, बाहिनेपट्टि मुर्ने है, बाहिनेपट्टि मुर्ने, त्यहाँ तपाईले देखिराख्नु भएको छ सायद बस स्टेसन हो कि कुन हो के हो मलाई थाहा छैन है।
भइसक्यो है। 3:35 हुन आँटिसक्यो। यहाँबाट यहाँ जानुपर्छ। अब यहाँदेखि राइटतिर मुड्नुपर्छ है।
यहाँपट्टि बाहिनेपट्टि मुर्ने, त्यहाँदेखि फेरि सिधै सिधै बाटो जाने हामी, सिधै बाटो सिधा जाँदा जाँदा है यतापट्टि त्यो फेरि अब दाहिनेपट्टि मुर्नु पर्छ है।
मधेस
त्यो ट्रान्सफर्मर देखिरहेछौ नि त्यहाँदेखि है यता एउटा यतापट्टि है साइडमा ताल हुन्छ है, त्यताबाट है ट्रान्सफर्मरदेखि यता मुर्नु पर्छ है, सिधै दाहिँपट्टि मुर्नु पर्छ है। फेरि दायाँपट्टि मुरेर है एउटा कुरा भन्दैौँ है तपाईहरुलाई, यो जनकपुरमा है प्रायःजसो त्यो मेडिसनहरूको है त्यो क्लिनिकहरू, त्यो औषधिहरूको पसलहरू जतातता है तपाईले हेर्दा है जतातता औषधिहरूको पसलहरू मात्रै देखा पर्छन् है। त्यो हस्पिटलहरू ठुला ठुला हस्पिटलहरू जतातता हेर्दा पनि है, जतै ततै हेर्दा मेडिसनहरू, त्यो हस्पिटलका त्यो सामग्रीहरू है, त्यो क्लिनिक सम्बन्धित, त्यो हस्पिटल सम्बन्धित क्लिनिकहरू प्रायःजसो धेरै यहाँ छन् है। अनि तपाईले देखिराख्नु भएको छ है, सिधै हामी सिधै जाने हौँ। यहाँदेखि पुरै सिधै सिधै जाँदा जाँदा ठ्याक्कै है। अनि यतापट्टि तपाईले देखिराख्नु भएको छ, यहाँ दाहिनेपट्टि पनि बाटो रहेछ। अनि हामी यो सिधै जाने हो, सिधै यताबाट सिधै जाने हो, यो दायाँ बायाँ नहेरिकन। अनि यताबाट सिधै यो तपाईले देखिराख्नु। फाइनली गाइस हामी आइपुग्यो जानकी हेल्थ केयरतिर है। यो तपाईले देखिराख्नु भएको छ त्यो यता साइड यतापट्टि है, दाहिनेपट्टि बाहिनेपट्टि है, त्यो बच्चाहरूको है एमबिबिएस स्पेसलिस्ट रहेछ है। खास गरेर त्यो बच्चाहरूको, त्यो सानो बच्चाहरूको डक्टरहरू छन् है। त्यहाँ ठुलो ठुलो स्पेसलिस्ट डक्टरहरू सायद आफै क्लिनिक खोलेर बसिरहेछ है प्राइभेट।
साना साना बालबालिकाहरू
अनि यो तपाईले देखिराख्नु भएको छ यो जानकी हेल्थ केयर हो है, सेन्टर हो है।
अरू
जुन यसमा पनि ठुलो ठुलो डक्टरहरू आउँछ पार्ट टाइम जब गर्न है, जुन चाहिँ एकदमै राम्रै डक्टर हो।
यसमा पनि जानकी हेल्थ पनि
त्यो प्राइभेट हस्पिटल है, त्यो प्राइभेट जबहरू गर्छन् है।
है, तर
सरकारी जबले त तिनीहरूलाई पुग्दैन नि त, त्यही कारणले है यहाँ पार्ट टाइम जब पनि गर्न आउँछ त्यो ठुला ठुला डक्टरहरू है।
गर्छ है डक्टरहरू सरकारी जब गरेर मात्रै
यहाँबाट पुरै सिधै जाने। अनि यहाँदेखि बाटो तपाईँ हेरिराख्नु है, त्यो ट्याक्सीले गए पनि हुन्छ है रामानन्द चोकबाट है।
यहाँबाट तपाईँ
अनि रामानन्द चोकबाट लगभग
अनि रामानन्द चोकबाट
10-15 मिनट जति मात्रै लागिन्छ है। अनि फाइनली हामी है सिधै बाटो हिँड्दा हिँड्दा पनि यो तपाईले देखिराख्नुहुन्छ यो बाटो हिँड्दा है फाइनली हामी रामानन्द चोकबाट आइयो है।
यो।
यता तपाईले अलिकति अगाडि गयो भने है यता लिलम चलचित्र हल भेटिन्छ है। यो तपाईले त्यो देखिराख्नु भएको छ नि, यो टेन्ट लगाएको छ नि, त्यही हो, त्यही त्यसकै अगाडि है, यही हो। कुनै सायद क्लिनिकको त्यो प्रमोसन होला है, त्यही कारणले टेन्टहरू लगाएको छ। यही हो लिलम चलचित्र हल है। यहाँबाट है यो तपाईले देखिराख्नु भएको छ है, यही हो रामानन्द चोक है। जुन यहाँबाट है अलि अगाडि गयो भने त्यो सिधै बाटो समातेर गयो भने मजाले त्यो जानकी मन्दिरतिर मजाले पुगिन्छ। अब चाहिँ साथीहरू अब हामी चाहिँ अर्को भिडियोमा भेटौँला है। तपाईहरूलाई पुरै देखाइदिए है कसरी जाने हो।